त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको बिचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरुलाई सोधेका छौँ, समयमा निर्माण कार्य सम्पन्न नगर्ने ठेकेदारहरुको सूची तयार बनाए पनि सम्बन्धित निकायले कारबाही नगर्नुलाई तपाई के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
जुन यो नेपाल सरकारले लागेको नीति नियममा जुन ठेक्का ऐनको जुन छ, ठेकेदारहरूले हरेक किसिमको बाटोहरू भए, भवनहरू भए, मुख्यतया गरेर अहिले बाटोको छन्, बाटोको ठेकेदारहरूले यो समयमा काम नगर्नुको कारण चाहिँ नि यो सरकार आफै र यो जिल्ला प्रशासन आफै स्वयं जिम्मेवार हुनुपर्छ। किनभने आफूले लागेको काममा जुन नीति अनुसारको काम जुन ठेकेदारहरू चल्दैन त्यसलाई गर्नुपर्ने कारबाही गर्नुपर्छ र राम्रो काम गर्नेलाई प्रोत्साहन पनि गर्नुपर्छ। यदि यसलाई कारबाही गरेन भने स्वयं यो प्रशासन पनि ठेकेदार हो र नेपाल सरकार पनि यसको अनुयायी हो। त्यस कारण चाहिँ नि जनताहरूले धेरै दुःख पाइरहेछन्। चाहिँ बाटोहरू जहाँ ततै भत्किएको छ, बिरामीहरू लानलाई अस्पताल लानलाई गाह्रो छ। त्यस कारण चाहिँ यो समयमै यो प्रशासनले यसलाई सोचोस् र यसलाई चाहिँ छिटोभन्दा छिटो कारबाही गरियोस्।
यो प्रशासनको लाचारीपन हो। जस्तो यो काठमाडौँबाट हाम्रो यो जुन तिनतिर जाने बाटो छ नि, टोखा काठमाडौँ अनि गल्छी काठमाडौँ र यो त्रिशुली ककनीको बाटो, अब तपाईँको काम सुरु भयो धेरै समय भइसक्यो र काम तपाईँको अब यो अहिले गाडी चल्न सक्ने अवस्था छैन यो तिनटै बाटोमा। अनि यो जस्तो यो प्रशासनले अब यो ठेकेदारहरूलाई समातेर कारवाही गर्ने भन्ने कुरा पनि मैले सुनिरहेको थिएँ बिचमा, तर खै यो प्रशासनले अहिलेसम्म कुनै कारवाही गरेको नि पाइनँ र यो मलाई लाग्छ प्रशासनको लाचारीपन हो।
अब यो चाहिँ अहिलेको जुन संरचना बनाउने जुन क्रममा छ, जुन सडक निर्माणको कुराहरू जति भइरहेका छन् त्यो चाहिँ एकदमै बेवारिसी तरिकाले, एकदमै लापरवाही, उत्तरदायी नभएको तरिकाले कामहरू भइरहेको छ। खास गरी बनाएका संरचनाहरूले चाहिँ झन् जोखिम लिएर आउने अहिले चाहिँ पछिल्लो समयमा चाहिँ हामीले त्यो बाटोहरूमा हिँड्दा पनि देखिरहेको छौँ। जस्तै कटानहरू गर्दा पनि लापरवाही तरिकाले कटान गरेको छ। बर्खाको समयमा हिँड्नलाई यात्रुहरूलाई एकदमै आवजावत गर्न पनि एकदमै समस्या भइरहेको अवस्था हामीले देखिरहेको छौँ। यस्तो कुराको लागि चाहिँ ठेकेदारहरू पनि खासै उत्तरदायी देखिएको छैन। यहाँको सम्बन्धित प्रशासनिक निकायहरू पनि खासै यो विषयमा चाहिँ त्यति धेरै उत्तरदायी भएको हामीले भेटाएको छैनौँ। अनि यो जनताहरूको शास्तिलाई देख्दा हामी आफैले दिनानुदिन यात्रा गर्ने क्रममा पनि विभिन्न खालका चाहिँ दुर्घटनाहरू, विभिन्न खालका चाहिँ समस्याहरू देखिरहेका छौँ। हिँड्दा पनि एकदम जोखिम, बालबालिकाहरू चाहिँ बोकेर हिँड्ने विद्यालय गाडीहरू पनि एकदमै जोखिममा परेको हामीले भेटिरहेको अवस्था छ। त्यो कारणले गर्दा यस्तो कुरामा चाहिँ सम्बन्धित प्रशासन कार्यालयले यो विषयमा अलिकति चाहिँ चासो दिएर यो सडक निर्माण किन नगरिएको, विभिन्न खालका समस्याहरूलाई समाधान गर्नेतर्फ पनि खासै अग्रसर भएको देखिँदैन।
अब यसको चाहिँ अब म चाहिँ मैले मेरो बुझाइअनुसार चाहिँ यो चाहिँ राजनीति स्वामित्वमा रहेको ठेकेदारहरू भएको कारणले गर्दाखेरि यिनीहरूलाई कारवाही नभएको जस्तो देखिन्छ। अब हाम्रो पेसाको हिसाबले हेर्दाखेरि हामीले चाहिँ सर्वसाधारणलाई चाहिँ थोरै कस्टमा चाहिँ पुग्ने ठाउँमा पनि हामीले बढी पैसा लिएर जानुपर्ने अवस्था छ। किनभने अब फ्युल कस्टहरू बढी जाने भयो, पेसेन्जरहरूलाई बिचमा चाहिँ अल्पत्र पर्दाखेरि पनि हामीले तिनीहरूलाई चाहिँ अल्टरनेटिभ सोच्नुपर्ने भएको भएर अहिले पेसाकर्मी सँगसँगै सर्वसाधारणलाई पनि शास्ति भएको देखिन्छ।
दाइ, अब म पनि यहाँ यो नुवाकोटको बाटो आएको हो। बाटो एकदम अप्ठ्यारो छ, गाह्रो छ होइन। पैदल यात्रुलाई नि हिँड्नलाई धेरै गाह्रो छ र गाडी सानोतिनो गाडीहरू त आउँछ भनेर नसोच्दा नि हुन्छ यो बर्खा महिनामा। हामीलाई मात्र बाटो सुविधा होइन कि अब विदेशीहरू आउँदाखेरि पनि राम्रो होस्, राम्रो रहेछ भन्ने हो।
काठमाडौँ त्रिशुलीको माइक्रो हो यो अहिले चाहिँ। अब काठमाडौँ त्रिशुली जान नसक्ने भएर नै अहिले हामी चाहिँ बडा त्रिशुली गुडाइरहेको छौँ। अब हामीले चाहिँ अब गाडी गुडाउनु पाइरहेको छैनौँ, क्युमा हिँड्न पाएको छैनौँ। बाटो चाहिँ जति सक्दो चाँडो बनाइदियो भने हामीलाई त राम्रो हुन्थ्यो। पेसेन्जरहरू पनि टाइममा जान पाउँथ्यो, टाइममा पुगिन्थ्यो, उनीहरूको आफ्नो काम हुन्छ होइन, त्यो हुन्थ्यो। अब हामी चाहिँ अब थोरै थोरै जान्छन् गाडी, कोही कोही जान्छन्, म चाहिँ जाने गरेन। तैपनि बिचबाट बाटो बिग्रेको पनि छ, त्यसमाथि फेरि जाम पर्छ, ठुलो गाडीहरू यताउति के के हुन्छ बिग्रिन्छ नि, बाटोले गर्दा बिग्रिन्छ नि त, त्यसले जाम भइरहेको हुन्छ। अब त्यसले गर्दा म चाहिँ गएकै छैन।
अहिले यो अन्तर्राष्ट्रिय स्तरको बाटो केरुङ गल्छी रसुवागढी जुन अन्तर्राष्ट्रिय स्तरको बाटो हो, केरुङसँग जोड्ने बाटो, र अहिले चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको बाटो भए तापनि यो काममा अलिक तीव्रता नभएको हामीले महसुस गरेका छौँ। र अहिले कुरो रह्यो चाहिँ ठेकेदारको सम्झौता अवधि सकिएको, यद्यपि विभिन्न जनसरकार का विषय भएको कारणले गर्दाखेरि जनमानसले र विभिन्न सङ्घ संस्था सरकारहरूले यो समयमा यो चाहिँ बाटो निर्माण कार्य सम्पन्न भएको चाहिँ उजुरी पनि दिइरहेको अवस्था जिल्ला प्रशासन कार्यालयमा र जिल्ला प्रशासन कार्यालयले ती समय पनि गुज्रिसकेको भन्ने कुरो आएको छ। पक्कै पनि यो देशको नीति नियम एउटा कानुनको दायराभित्र ल्याएर चाहिँ यो जुन अहिले समयमा सम्पन्न गर्न नसकेको चाहिँ ठेकेदारहरूलाई एउटा चाहिँ कानुनको दायरामा ल्याएर र कारबाही गर्नुपर्छ जस्तो मलाई लाग्छ।